अहिलेका मेगा स्टार सर्वप्रिय नायक अनमोल केसीको जीवन यसो निहाल्दा वाह वाह भन्ने खालको छ, किनभने उनको त्यो स्टारडम, फ्यानहरूको माया, उनले गरेका फिल्महरू सबै हिट। झट्ट हेर्दा लाग्छ अनमोल केसी जस्तो भाग्यमानी कोही छैनन्। उनलाई केही कुराको कमी छैन र थिएन पनि, तर यो भने यथार्थ होइन। वास्तवमा अनमोलले 5 वर्ष हुँदादेखि आफ्नो ममतामयी आमाको काख पाएका छैनन्। त्यो अबोध बालकको मनमा आफ्नो आमाको साथ नहुँदा के बित्यो होला, कति गाह्रो भयो होला। त्यही भएर अनमोल सानोमा पढाइमा अत्यन्तै कमजोर थिए। आमाको मायाबाट वञ्चित अनमोल आफ्नो सहनशीलता र लगनशीलतालाई कायम राखी आज यो स्थानमा आउन सफल भएका छन्। अनमोल केसीको जन्म 1994 मार्च 30 मा काठमाडौँमा भएको हो। माता सुस्मिता बमजन र पिता भुवन केसीका एकल छोरा हुन्। सानोमा चन्चले स्वभावका उनी पढाइमा कमजोर भएका कारण कतिपय स्कुलहरूमा चेन्ज गराइएको र कतिपय स्कुलबाट निकालिएको थियो। अनमोलको बुवा भुवन केसीको पहिलो विवाह विजय मल्लसँग भएको थियो, जसबाट दुई सन्तान थिए, करिश्मा र विजय। भुवन र विजयको सम्बन्ध विच्छेदपछि भुवनको प्रेम सुस्मितासँग परेको थियो। दुईजनाको लभ म्यारिजबाट अनमोल जन्मिएका थिए। भुवन र सुस्मिताको विवाह पनि धेरै समय टिकेन। अनमोल 5 वर्ष हुँदै बुबा आमाको सम्बन्ध विच्छेद भयो। सानैमा आमाको माया र ममताबाट वञ्चित अनमोल बुबासँग बाल्यकाल बिताएका थिए, कहिले बाबासित त कहिले होस्टेलमा। यसैगरी आफ्नो ममतामयी आमाको काख बिना नै अनमोल यहाँसम्म आए। मनमा पीडा हुँदाहुँदै पनि लिए न त कुनै गलत काम गरे, आफ्नो धैर्यतालाई बाँध्दै मेगा स्टार बन्न सफल भए। पढाइमा कमजोर हुँदाहुँदै पनि ए लेभल उत्तीर्ण गरेका थिए। चलचित्र खेल्नु अगाडि उनको नाम एज अ निर्माताको रूपमा आउने गर्थ्यो। सपना, करोडपति, नेपाली बाबु जस्ता चलचित्रमा उनको नाम निर्माताको रूपमा आएको थियो। सुरुमा चलचित्र साथी म तिम्रोमा अतिथि गायकको भूमिका देखेका उनी 2013 सालमा होस्टेल चलचित्र खेलेपछि नेपाली फिल्म क्षेत्रलाई युवा पुस्ताको ध्यानाकर्षण गर्न सफल भएका थिए। आफू पनि युवा युवती माझ निकै लोकप्रिय भएका थिए। त्यसपछि उनले अभिनय गरेका चलचित्रहरू जेरी, ड्रिम, गाजलु, क्री, क्याप्टेन, ए मेरो हजुर निकै सफल भए। आजसम्म आइपुग्दा एउटा चलचित्र छड्के जसमा नमिठो असफलता भोग्नु परेको थियो अनमोलले। त्यसबाट ठूलो पाठ सिकेको बताउँछन् उनी। हालसालै उनी अभिनीत फर्की फर्कीले देश विदेशमा ठूलो व्यापार गरिरहेको छ। छड्केबाट आफ्नो स्टारडमलाई धर्मराउन पुगेका अनमोल केसी फर्की फर्कीपछि पुरानै लयमा फर्किएका छन्। अहिले भने अनमोल केसी जेरी अन टपको वर्कसपमा जुटिरहेका छन्।